नबनोस्। आमा, तिमीले जन्मायौ र त म जन्मिएँ, तर दुधमा लाग्ने तर जस्तो तिम्रो जिन्दगी कहिल्यै नबनोस्। दुधमा लाग्ने तर त सधैँ माथि हुन्छ, दुधमा लाग्ने तर त सधैँ माथि हुन्छ, तर मही बनाउनको लागि छुट्याउने त्यो तर मही बनाउँदा जस्तो कठिन तिम्रो जिन्दगी अब कहिले नहोस् आमा। ह्याप्पी बर्थडे आमा। आमा, अब म छु तिम्रो जिन्दगी म जस्तै बनाउँछु। आमा, अब म छु तिम्रो जिन्दगी म जस्तै बनाउँछु, अलिकति मिठास बनाउँछु। मलाई जन्माउँदा तिमीले बगाएका खुनका भलहरू जति, मलाई जन्माउँदा तिमीले बगाएका खुनका भलहरू जति, त्यति नै अब म तिम्रो जिन्दगीमा खुसीका भलहरू बगाउँछु आमा। ह्याप्पी बर्थडे आमा, ह्याप्पी बर्थडे आमा। पहिले पहिले तिमी सधैँ मेरो जन्मदिनको दिन मन्दिर जान्थ्यौ। पहिले पहिले तिमी सधैँ मेरो जन्मदिनको दिन मन्दिर जान्थ्यौ, हातमा थाली लिएर अनि थालीमा मिठाईको प्रसाद लिएर, अनि भन्थ्यौ भगवान्सँग मेरो जिन्दगी सधैँ मिठाईको प्रसाद जस्तै मिठास बनोस् भनेर। तर आज म मन्दिर आएको छु केही नलिई खाली हात, तर आज म मन्दिर आएको छु केही नलिई खाली हात भने भगवान्सँग सधैँभरि पाउँ तिम्रो साथ। हे भगवान वान अर्थात् एउटा, हे भगवान वान अर्थात् एउटा, म तिमीसँग एउटा चिज माग्छु, दिन्छौ नि? संसारका सबै आमाहरू मेरा आमा जस्तै बनाइदेऊ, कोमल मन फराकिलो हृदय भएकी। ह्याप्पी बर्थडे आमा। आमा, आमा, आज म अरब आएको छु। आमा, आज म अरब आएको छु तिमीलाई अरबौँ खुसी दिन। खुसी दिन सक्छु सक्दिनँ थाहा छैन आमा, खुसी दिन सक्छु सक्दिनँ थाहा छैन आमा, तर अरबदेखि नै अरबौँको शुभकामना छ आमा जन्मदिनको। ह्याप्पी बर्थडे आमा। आमा, आमा, आज म अरब आएको छु। आमा, आमा, म आज अरब आएको छु तिमीलाई अरबौँ खुसी दिन। खुसी दिन सक्छु सक्दिनँ थाहा छैन आमा, तर अरबदेखि नै अरबौँको शुभकामना छ जन्मदिनको आमा। ह्याप्पी बर्थडे आमा।
जुनी भर कर्जाको भारी, जीवन भो डाँडा पारी, घोडा खच्चरकै जुनी बिते जसरी, धन्य माता नरक झैँ जिउँदा नि टार्यो मेरा भोका नाङ्गा दिनहरू कसरी। वैराग्यको खाता खोली भावनाको होली, केवल देह खोली क्षणभरमा फुल भुल भए, इमान सिमान रित्तो भए जसरी, आवेग तुष्टि अफवाह दृष्टि गरी पुगिन्छ कहाँ कसरी। सृष्टि धान्ने धरती मान्ने रथका पाङ्ग्रा ठान्ने केवल एक भोग हो, आफ्नै जननी माकुरीको भोजन बने जसरी, यौवनका रूप सुगन्धका धूप मात्र भए मान्छौ देवी देउराली किन कसरी। झुक्दै नझुक्ने सेता शिर सञ्जीवनी फुल्ने भिर, ताल तलैया फाटका तिर यो जन्म भो, वेद दर्शन साहित्य उर्वर भूमि भनिन्छ स्वर्ग जसरी, गोपेती विरासत बन्दैछौ अज्ञानी अहंकारी दरिद्र कसरी, उठ्नै नसक्ने गरी नझुको शिर हाम्रो कसै गरी। खण्ड खण्ड समाज भत्किए रीतिरिवाज साझहरू भयानक हो, खस लिम्बू खम्बु तम्बु म मात्र आदि अरू होइनन् केही भने जसरी, चम्पा चमेली मखमली सुनाखरी दृश्यमा उस्तै बन्दैनन् कसै गरी। गोधुलीको साँझ मिली शरीर झिलिमिली यौवनको मात भो, आसक्ति भोक स्वार्थ मिली शिकारीको शिकार जसरी, रूप भोग सम्भोग लोभ मात्र प्रेम हो भने बदनाम हुन्छ यसरी। चेतना खेली नाली बेली ब्यालेटको गोली नलीमा गोली भरी व्यवस्था भो, युद्ध शस्त्र अस्त्र त्याग दिएन तपस्या भन्छौ जसरी, नपुगे मलजल रुद्राक्ष नै भए पनि फल लाग्छ कसरी। मार्क्स लाए मार्क्स आओ मिलेर खाऊ भन्दै आओ सामन्तलाई साँझ भो, बाँडियो जनधन बधशालाको घुस जसरी, विवेकको सृष्टि न्यायको दृष्टि उत्पादनको सृष्टि नभए बन्दैन मुलुक कसै गरी। फेरि रूप सामन्तले व्यक्तिबाट विश्व भो, निर्दयको दमन बारुदको बमन भो, निमुखाको शक्ति सत्यको भक्ति दुर्लभ भए जसरी, माफियालाई खाला हाली ठेलावालाई लात्ती फाली भन्छौ समान कसरी। कष्ट झेल्दै भोक खेल्दै पुगे मावि पारी, दुई चार अक्षर कण्ठ पारी बोके पासपोर्टको भारी हो, जगतकै मजदुर कारखाना हो भनी चित्त दुख्छ जसरी, रातो तातो रगत सेलाएर कफनमा फर्काउँदा आउँछ समृद्धि कसरी।
खरिदमा छन् देहहरू, नसामा छन् हेहरू, गेरु वस्त्रमती भ्रष्ट भो, रोशनी राग बिना कुहिरोमा हराएको सौर्यपिण्ड जसरी, भोग ध्यान विज्ञान अध्ययनमा छ सार, नबुझी हुन्छ कसरी। लोक रिझाइ हुने, फेसनलाई छुने, देह मात्रै धुने, द्रव्यमा रुने धर्म भो, एक रिझाइ अर्कोमा रिसाई अन्धभक्ति हो सब भने जसरी, स्वधर्म जीव हो मानव फरक छैन केही भनौँ कसरी। विभूतिका शालिग ढले, देशभक्त यसै गले, विवेकलाई दाउ ज्ञानलाई भाउ विद्वानलाई पाउ भो, भातृ पुत्र पुत्री मालिक बनेका छन् शालिग उठ्छ जसरी, सृष्टि बिना धरती ढाँटेका अर्थी आफ्ना मात्र भर्ती भएका सरी। भोजन उत्कृष्ट दोहन निष्कृष्ट देह इन्साफ सन्देह बेइन्साफ हो, लुतेहरूको जमातलाई कार्बन फरमान आदेश भए जसरी, तिमीले छाडेका परमाणुका विकार अमन चैनका शिकार हामी हुन्छौँ कसरी। भूगर्भ विविध चक्र रोशनी माटो आकार भई जीव हो, जलजीव थलजीव महाजीव कडजीव बने जसरी, अरू छैनन् यस्ता मानव मात्र अति दोहनकारी भएका।
तिर्न बाँकी कुन बिल छ र? पासवर्ड लगाएर कम्प्युटर खोले जस्तो, पासवर्ड लगाएर कम्प्युटर खोले जस्तो सजिलै दिल खोलेर हेर्न कहाँ मिल्छ र? साउजी मैले तिर्न बाँकी कुन बिल छ र? तिल जत्रो कुरालाई पहाड जत्रो बनायो, तिल जत्रो कुरालाई पहाड जत्रो बनायो, ठिकै छ अब तिमी तिलकै खेती गर, तिल छ र? सजिलै दिल खोलेर हेर्न कहाँ मिल्छ र? दिलमा बसेको मान्छेले दिल छोडेर गयो, दिलमा बसेको मान्छेले दिल छोडेर गयो, बाँकी दिलमा कुण्डो कुन खिल छ र? ठिकै छ अब तिलको खेती गर, तिल छ र? व्यर्थै चोट लगाएको आरोप लगाउनु भयो, दोष लगाउनु भयो, व्यर्थै चोट लगाएको दोष लगाउनु भयो, खै प्रमाण कहाँ, कहाँ डोब छ र, कहाँ मिल्छ र? मन हो टुट्छ कहाँ मनभित्र स्टिल छ र? दिल तोड्ने मान्छे तिमीभित्र कहाँ दिल छ र?
पशुपतिमा, गुम्बामा, मक्का मदिनामा, चर्चमा बालिएको मैनबत्तीको विरुद्ध बजारमा रक्षणका किराहरूले निकालिरहेछन् र विरोध गरिरहेछन् ईश्वरहरूले। मलाई अदालतको कटघरामा यसरी उभ्याइएको छ मानौ कुनै हत्यारा हो। मलाई अदालतको कटघरामा यसरी उभ्याइएको छ मानौ म कुनै हत्यारा हुँ। जसरी मलाई ईश्वरहरूको पक्षमा वकालत गरेकोले उभ्याइएको छ, उसै गरी मेरो भक्तिमाथि आँच पुर्याउनेलाई किन उभ्याइएन श्रीमान? मान्छेको बलि दिएर आएकाहरूले, मान्छेको बलि दिएर आएकाहरूले ईश्वरहरूको भक्तिमा कसरी भजन गाउन सक्छन् र? आफ्नै आमालाई वेश्या देख्नेहरूले, आफ्नै आमालाई वेश्या देख्नेहरूले छिमेकीको छोरीलाई कसरी बहिनी मान्ला? बलात्कारपछि हत्या गरेकी उसको एकहोरो शङ्ख फुकेर मसान घाट लाँदै गर्दा म तिम्रो पक्षमा बहस गरिरहनेछु ईश्वर, र लगाउनेछु नारा तिम्रै पक्षमा तिमी विरुद्ध। तिमी चकित परेर हेर्नु, म रक्षणमाथि उभिएर झुन्डहरूसँग मिलेर तिम्रो पक्षमा तिमी विरुद्ध नारा लगाउनेछु। घन्टा बजाउनेछु पशुपतिमा, बाल्नेछु बत्ती चर्चमा, मस्जिदमा अलाउद्दिन सम्झिँदै कुरान पढ्नेछु तिम्रो नाउँमा तिमी विरुद्ध। ईश्वर, तिमीले यो कदापि नठान्नु, म तिम्रो विरुद्ध उभिएर नारा लगाउँदैछु। म तिम्रो दुष्कर्म निकृष्टताको विरुद्ध उभिएको मात्र हुँ। ईश्वर, तिमीलाई उभ्याउनुपर्छ अदालतको कटघरामा। म तिम्रो पक्षमा तिमी विरुद्ध वकालत गर्नेछु, सोध्नेछु प्रश्न तिमीलाई, मान्छे किन बनायौ, मस्तिष्क किन बनायौ, कसरी प्रमाणित गर्न सक्छौ मनुष्य तिम्रो सृष्टिमा बौद्धिक हो? यदि हो भने ऊ किन जातको नारा लिएर उभिएको छ?
किन आफै आफैमा विभेद देखेको छ? चेतनामा वृद्धि गर्न नसकेपछि दोष तिमीलाई किन दिन्छ? यस्तै यस्तै यावत प्रश्नहरूको उत्तर तिमी कठघरामा उभिएर दिनुपर्छ। यदि प्रश्नहरूको उत्तर प्रमाणित गर्न सकेनौ भने तिमीलाई युगौँ युग बन्दी बनाइनेछ, कोचिनेछ काल कोठरीमा, तर म उभिनेछु तिम्रो पक्षमा, तिमी विरुद्ध।
पिता धनञ्जय माता मायावती गर्भले जन्म भया, नेपाली साहित्य जगतमा आदि कवि नाम रया। सकुला के गरी बयान गर्नलाई भानु छ उनको नाउँ, जन्मेको तनहुँ चुदी फाँटमा रङ्गा उनको गाउँ। बाजे श्री कृष्ण आचार्यबाट पाएर शिक्षा दीक्षा, साहित्य जगतमा नाम कमाउने पलायो मनमा इच्छा। बालापन बितेको चुदीका डुलेर फाँटहरू, देखिन्थ्यो सानैमा ऊभित्र कविका छाँटहरू। खेल्दा होस् सखीसँग या वार्ता नै गर्दा पनि कवितामै उत्तर दिन्थ्यो उनले स्कुलमा पढ्दा पनि। साहित्य जगतमा उनको छुट्टै छ आफ्नो छवि, नेपाली साहित्य जगतमा एउटै छन् आदि कवि। गुरुकुल पढेका भानुभक्तले बागलुङको ढिकी चौर, नेपाली भाषीले भानुलाई नजाने कसले छौर। जसरी जिउन असम्भव रहन्छ मान्छेलाई हावा बिना, सम्झन्छौ साहित्य जगतमा भानुलाई हामीले छिनको छिन। सकिन्न बयान तिमीले पाएका विश्वख्याति, सकिन्न गरेर बयान तिमीले पाएका विश्वख्याति। तिमीमा समर्पित हुन सकु म पुग्दछ मलाई यति। सदैव झुक्न सकोस् मेरो शिर पढेर कृतिहरू, तिमीमा अटुट रहोस् सदैव साहित्यिक कृतिहरू। तिमीमा अटुट रहोस् सदैव साहित्यिक कृतिहरू।
मेरो सपनीमा आफ्नो कात्रो आफै छानेको देखेँ, सपनीमा आफ्नो कात्रो आफै छानेको देखेँ, रुँदा रुँदै आफ्नो मलामी आफै बनेको देखेँ।
धन्यवाद।
सपनीमा आफ्नो कात्रो आफै छानेको देखेँ, रुँदा रुँदै आफ्नो मलामी आफै बनेको देखेँ। आफन्त नि रुँदै थिए, आफन्त नि रुँदै थिए, मेरो लास सुमसुमाउँदै बिचरीले अब दुःख लुकाई भनेको देखेँ। बिचरीले अब दुःख लुकाई भनेको सुने। चिता सजिन थाल्यो, शङ्ख बज्न लाग्यो। चिता सजिन थाल्यो, शङ्ख बज्न लाग्यो। चिता सजिन थाल्यो, शङ्ख बज्न लाग्यो। रुनेहरूको भिडमा कोही खुसी मनको देखेँ, रुनेहरूको भिडमा कोही खुसी मनको देखेँ। मैले गर्ने चुला चौका मजेरी र आँगनीमा कोही चुरा बजाउँदै घर धानेको देखेँ। सपनीमा आफ्नो कात्रो आफै छानेको देखेँ, रुँदा रुँदै आफ्नो मलामी आफै बनेको देखेँ। पाखा पखेरी हरियाली घाँस काटेको सम्झिन्छु, म ताप्लेजुङको चेली हुँ। पाखा पखेरी हरियाली घाँस काटेको सम्झिन्छु, भारी कस्न बाँधिएको डोरी बाटेको सम्झिन्छु। पाखा पखेरी हरियाली घाँस काटेको सम्झिन्छु, भारी कस्न बाँधिएको डोरी बाटेको सम्झिन्छु। ऊ बेलाको साथीभाइ पनि कति मिलनसार हो के, ऊ बेलाको साथीभाइ पनि कति मिलनसार हो के, नयाँ कपडा एक अर्का बीच साटेको सम्झिन्छु। ऊ बेलाको साथीभाइ पनि कति मिलनसार हो के, नयाँ कपडा एक अर्का बीच साटेको सम्झिन्छु। किताब बोकेर दिनभरि गुच्छा खेल्थे, किताब बोकेर दिनभरि गुच्चा खेल्थेँ, आमालाई स्कुल गएर आएँ भनेर ढाँटेको सम्झिन्छु। मेरो सत्य कथा हो। ढाँटेको सम्झिन्छु, खै के सम्झिन्छु सम्झिन्छु, खै के सम्झिन्छु सम्झिन्छु हजुर, यो गरिबले मेरी आमाको मखमलको चोली फाटेको सम्झिन्छु। खै के सम्झिन्छु सम्झिन्छु हजुर, मेरी आमाको मखमलको चोली फाटेको सम्झिन्छु। सक्दिनँ, आकाशको जुन म झार्न सक्दिनँ, साँचो माया गर्छु है साहित्य प्रेमी ज्यूहरू, म मर्न सक्दिनँ। साँचो माया गर्छु, आकाशको जुन म झार्न सक्दिनँ, साँचो माया गर्छु है साहित्य प्रेमी ज्यूहरू, म मर्न सक्दिनँ। म बिना तिमी खुसी हुन्छौ भने, साहित्य गुरु है यो चाहिँ, म बिना साहित्य गुरु खुसी हुन्छौ भने गए हुन्छ तिम्रो बाटो म बार्न सक्दिनँ। बार्न सक्दिनँ, सरी, तिम्रो बाटो म बार्न सक्दिनँ। तिम्रो गगनचुमी महल देखेर, तिम्रो गगनचुमी महल देखेर मेरो मनको झुपडी म सार्न सक्दिनँ। तिम्रो गगनचुमी महल देखेर मेरो मनको झुपडी म सार्न सक्दिनँ। जे छ भाग्यमा भोग्छु, जे छ भाग्यमा भोग्छु जीवनभरि, दैवले लेखेको म टार्न सक्दिनँ। जे छ भाग्यमा भोग्छु जीवनभरि, दैवले लेखेको म टार्न सक्दिनँ। Thank you.
बाउको अंश चिरियो मुगलान छिरियो, बाउको अंश चिरियो मुगलान छिरियो, लाखौँ पैसा तिरियो मुगलान छिरियो। कमाउँछु धन अनि खुसी ल्याउँछु भनी, कमाउँछु धन अनि खुसी ल्याउँछु भनी, रित्तो झोला भिरियो मुगलान छिरियो, लाखौँ पैसा तिरियो मुगलान छिरियो। स्वाभिमानी नेपाली शिर झुकाई आज, स्वाभिमानी नेपाली शिर झुकाई आज, दासत्वमा गिरियो मुगलान छिरियो, रित्तो झोला भिरियो मुगलान छिरियो। वेदनाले पोल्छ मुटु छोडेदेखि गाउँ घर, वेदनाले पोल्छ मुटु छोडेदेखि गाउँ घर, आफ्नै मन पिरियो मुगलान छिरियो, दासत्वमा गिरियो मुगलान छिरियो। उपलब्धि पाउन केही सकिएन अझै पनि, उपलब्धि पाउन केही सकिएन अझै पनि, व्यर्थै घुमी फिरियो मुगलान छिरियो, बाउको अंश चिरियो मुगलान छिरियो, लाखौँ पैसा तिरियो मुगलान छिरियो। हस्, धन्यवाद।
तिमीले इसारा गरेको बुझेनौ, तिमीले इसारा गरेको, यता एक प्रेमीले इसारा गरेको बुझेनौ, तिमीले इसारा गरेको। बुझ्नेले त बुझ्छन् हेराइ नजरको, बुझ्नेले त बुझ्छन् हेराइ नजरको, बुझ्दैनन् कतिले इसारा गरेको, बुझ्दैनन् कतिले इसारा गरेको। म मेरो पूर्ण गजल सुनाउन चाहन्छु, दुईटा सेरमा छ। गरिबीले च्यापेको यो रहरको दुनियाँ, छ गरिबीले च्यापेको यो रहरको दुनियाँ, म कसरी पुग्न सक्छु तिम्रो बराबरको दुनियाँ, म कसरी पुग्न सक्छु तिम्रो बराबरको दुनियाँ, किन तिमीलाई मात्र देख्न खोजिरहन्छन्, किन तिमीलाई मात्र देख्न खोजिरहन्छन्, के तिमी मात्र हौ यी नजरको दुनियाँ, किन तिमीलाई मात्र, किन तिमीलाई मात्र देख्न खोजिरहन्छन्, के तिमी मात्र हौ यो नजरको दुनियाँ। बगैँचाको ढुङ्गा पनि भर्खरको थियो, शेर सुन्नुहोला, बगैँचाको ढुङ्गा पनि भर्खरको थियो, फुलको पनि थियो भर्खरको दुनियाँ। बगैँचाको ढुङ्गा पनि भर्खरको थियो, फुलको पनि थियो भर्खरको दुनियाँ, तिमी थियौ पहिलो दुनियाँ एक मेरो। मैले आफ्नो लागि लेखेको छु, तिमी थियौ एक पहिलो दुनियाँ मेरो, छोरा थपियो मेरो अहिले अर्को दुनियाँ। तिमी थियौ पहिलो दुनियाँ एक मेरो छोरा थपियो मेरो अहिले अर्को दुनियाँ, स्पर्श पाउँछ। व्यवसायिक गजलको अन्तिम शेरतिर पुगे। स्पर्श पाउँछ, अबिर पाउँछ, फुल पाउँछ। स्पर्श पाउँछ, अबिर पाउँछ, फुल पाउँछ। छ गरिबीले च्यापेको यो रहरको दुनियाँ, कसरी भेटु म तिम्रो बराबरको दुनियाँ। स्पर्श पाउँछ, अबिर पाउँछ, फुल पाउँछ। मान्छेभन्दा मजाको छ पत्थरको दुनियाँ। मान्छेभन्दा मजाको छ पत्थरको दुनियाँ। छ गरिबीले च्यापेको यो रहरको दुनियाँ, कसरी भेटु म तिम्रो बराबरको दुनियाँ। हस्, धन्यवाद।
पाइन आमा, अहिलेको दशैंमा आउन पाइन आमा, रातो टीका निधारमा लाउन पाइन आमा। अहिलेको दशैंमा आउन पाइन आमा, रातो टीका निधारमा लाउन पाइन आमा। रोटेपिङ लिङ्गेपिङ चुइचुइ हुइया गर्दै, रोटेपिङ लिङ्गेपिङ चाचा हुइया गर्दै खेल्नलाई ठुलो चौर धाउन पाइन आमा, रातो टीका निधारमा लाउन पाइन आमा। छोडी आए मातृभूमि मरुभूमिमा आज, छोडी आए मातृभूमि मरुभूमिमा आज, बिदा मिल्ने जागिर ठाउँमा पाइन आमा, रातो टीका निधारमा लाउन पाइन आमा, अहिलेको दशैंमा आउन पाइन आमा। रीतिरिवाज संस्कृति मेला पर्वहरूमा, रीतिरिवाज संस्कृति मेला पर्वहरूमा उमङ्गका तरङ्ग छाउन पाइन आमा, रातो टीका निधारमा लाउन पाइन आमा, अहिलेको दशैंमा आउन पाइन आमा। अन्तिम शेरमा छु। सोरठी र दोहोरी झ्याउरे अनि सालैजो, सोरठी र दोहोरी झ्याउरे अनि सालैजो, आँधीहुरी भुमरीमा गाउन पाइन आमा, अहिलेको दशैंमा आउन पाइन आमा, रातो टीका निधारमा लाउन पाइन आमा।
म त खुल्ला आकाश रुचाउने मान्छे, म त खुल्ला आकाश रुचाउने मान्छे, तिम्रो सुन्दरतामा हराउँ झैँ लाग्यो। त्यहाँ गएपछि त राम्रै राम्रो देखिन्छ नि त, है देखिन्छ नि, थाहा होला है। अहिले त चुप्प लाएर मरे नि भन्दिनँ भनेर बस्नु होला। म त खुल्ला आकाश रुचाउने मान्छे, तिम्रो सुन्दरतामा हराउँ झैँ लाग्यो, सबै दुःख पीर अनि भुलाउँदै, सबै दुःख पीर। 2 महिनाको त्यो छटपटी सम्झिनुहोस् त, बेडमा बाफरे एउटा केटीको लागि सबै दुःख पीर अनि भुलाउँदै आजको रात यतै कटाउँ झैँ लाग्यो। म त खुल्ला आकाश रुचाउने मान्छे, तिम्रो सुन्दरतामा हराउँ झैँ लाग्यो, सबै दुःख पीर अनि भुलाउँदै आजको रात यतै कटाउँ झैँ लाग्यो, आजको रात यतै कटाउँ झैँ लाग्यो। अब त रात पनि त कटाउनु पर्यो नि त, होइन? म त वेदनाले छटपटाएको बेला 2 महिना, म त वेदनाले छटपटाएको बेलामा सम्झिरहेको छ क्या पुरानो प्रेमलाई, तर त्यहाँ अगाडि देख्यो भने त अलिअलि अलिअलि त इमेज त आइरहन्छ नि है, कहाँ भुल्न सकिन्छ र। 10वटासँग माया बस्यो नि त्यो पहिलो अनुहार त याद आइरहन्छ नि है। म त वेदनामा छटपटाएको बेला तिमी देख्दा उनी झैँ लाग्यो। अगाडि बसेकीलाई यसो सम्झाउँदैछ। म त वेदनाले छटपटाएको बेला तिमी देख्दा उनी झैँ लाग्यो, धोका दिने मायालुलाई भुलाउँदै आजको बेग्लै संसार यतै बनाउँझैँ लाग्यो, आजको बेग्लै संसार यतै बनाउँझैँ लाग्यो। भोलिको पनि छ, आज मात्रै हो है। माया त किन्न पाइँदो रहेछ, पाइन्छ है, पैसा नि तिर्नु। माया त किन्नै पाइँदो रहेछ, पैसै तिरी उनीसँग रमाउँझै लाग्यो, कुरा काट्ने दुनियाँले जे सोचे पनि आजको प्यास यतै मेटाउँझै लाग्यो, आजको प्यास यतै मेटाउँझै लाग्यो, भोलि त सधैँ छ। Thank you so much.
आखिर केही पाउन पनि केही गुमाउनु पर्छ। आखिर केही पाउन पनि केही गुमाउनु पर्छ। मैले यसरी पनि आफ्नो चित्त बुझाउनु पर्छ। आखिर केही पाउन पनि केही गुमाउनु पर्छ। मैले यसरी पनि आफ्नो चित्त बुझाउनु पर्छ। हामीलाई खुसी हुन पनि अरूको दुःख चाहिन्छ। हामीलाई खुसी हुन पनि अरूको दुःख चाहिन्छ। नत्र जन्मदिनमा किन मैनबत्ती निभाउनु पर्छ? नत्र जन्मदिनमा किन मैनबत्ती निभाउनु पर्छ? मैले यसरी पनि आफ्नो चित्त बुझाउनु पर्छ। एक महिना घरमा राखेको सुँगा बोलिरहन्छ। एक महिना घरमा राखेको सुँगा बोलिरहन्छ, 9 महिना पेटमा राखेको छोरा बोलाउनुपर्छ। एक महिना घरमा राखेको सुँगा बोलिरहन्छ, 9 महिना पेटमा राखेको छोरा बोलाउनुपर्छ। मैले यसरी पनि आफ्नो चित्त बुझाउनुपर्छ। गाह्रो छ शरीरको घाउ देखाएर पेट पाल्नेहरूलाई, गाह्रो छ, गाह्रो छ, गाह्रो छ शरीरको घाउ देखाएर पेट पाल्नेहरूलाई हरेक दिन आफ्नै घाउ कोट्याउनुपर्छ। गाह्रो छ, गाह्रो छ शरीरको घाउ देखाएर पेट पाल्नेहरूलाई हरेक दिन आफ्नै घाउ कोट्याउनुपर्छ। गजलको अन्तिम शेर, म आफ्नै प्रेमिकाको बिहेमा गएको मान्छे हुँ। म आफ्नै प्रेमिकाको बिहेमा गएको मान्छे हुँ। नैतिकताले पनि ऊ मेरो मलामी आउनुपर्छ। म आफ्नै प्रेमिकाको बिहेमा गएको मान्छे हुँ। नैतिकताले पनि ऊ मेरो मलामी आउनुपर्छ। आखिर केही पाउन पनि केही गुमाउनुपर्छ। मैले यसरी पनि आफ्नो चित्त बुझाउनुपर्छ। धन्यवाद, नमस्कार।
बिहानीमा शिरशिर हावा बहन्छ, रातमा झिलमिल तारा उदाउँछ। बिहानीमा शिरशिर हावा बहन्छ, रातमा झिलमिल तारा उदाउँछ। तिम्रो याद आउँछ, बस तिम्रो याद आउँछ। चराहरू उडी जान्छन्, चराहरू उडी जान्छन्, रुखबाट पात खस्छ, बज्छ मन्दिरमा घन्टी, मनमा झङ्कार उठ्छ। एक ग्लासको सन्नाटाले मिठो बात मार्छ, आशाको नूतन चिराग दिलभित्र जल्छ। हिउँदमा बाटोभरि तुवालोको फुल फुल्छ, बर्सातमा मन छुने पानीले कोरस गाउँछ। तिम्रो याद आउँछ, बस तिम्रो याद आउँछ। सासको समुद्रमा आगोको छाल उठ्छ, ढुकढुकीको आकाशमा आँधीको जहाज उठ्छ। सब आँखाको आँगनमा सपनाको हाट लाग्छ, जिन्दगीको किनारैमा घाम खस्छ, जुन खस्छ। हावाको हत्केलाले स्वागतको कलश बोक्छ, हावाको हत्केलाले स्वागतको कलश बोक्छ। मौसमको छाती नेर तरुलो गुलाब फुल्छ। तिम्रो याद आउँछ, बस तिम्रो याद आउँछ।
बाँच्नको लागि केही न केही आधार चाहिएको छ, बस छोरालाई आमाको आयु उपहार चाहिएको छ। तिम्रो औषधि पसलसँगै जोडिएको भट्टी छ मेरो। विष्णु दाजु कता जानुभयो? तिम्रो औषधि पसलसँगै जोडिएको भट्टी छ मेरो। तिम्रो औषधि नवराज दाजु, तिम्रो औषधि पसलसँगै जोडिएको भट्टी छ मेरो। सबै थरी मानिसलाई जिउने बजार चाहिएको छ। बस छोरालाई आमाको आयु उपहार चाहिएको छ। बाले पढ्नु भएन, मेरो बाले पढ्नु भएन, किसान भएरै जिन्दगी बित्यो। मेरो बाले, सुरजजी, मेरो बाले पढ्नु भएन, किसान भएरै जिन्दगी बित्यो। मैले पढेँ, अहिले जीवन चलाउन रोजगार चाहिएको छ। बस छोरालाई आमाको आयु उपहार चाहिएको छ। मृत्युको शोकले सबै चिन्तित भएको बेलामा पनि, यदि यहाँ कोही पत्रकार हुनुहुन्छ भने सुरुमा मैले माफी मागेँ। मृत्युको शोकले सबै चिन्तित भएको बेलामा पनि, कुल दाजु, मृत्युको शोकले सबै चिन्तित भएको बेलामा पनि ऊ अन्तर्वार्ता लिन आउँछ, उसलाई समाचार चाहिएको छ। मृत्युको शोकले सबै चिन्तित भएको बेलामा पनि, मृत्युको शोकले सबै चिन्तित भएको बेलामा पनि ऊ अन्तर्वार्ता लिन आउँछ, उसलाई समाचार चाहिएको छ। बाँच्नको लागि केही न केही आधार चाहिएको छ। बस छोरालाई आमाको आयु उपहार चाहिएको छ। म अन्तिम शेरमा छु, सम्पूर्ण प्रवासीहरूमा समर्पित यो शेर, अन्तिम शेर। म कस्तो देशको नागरिक हुँ आफैलाई प्रश्न गर्छु। म कस्तो देशको नागरिक हुँ आफैलाई प्रश्न गर्छु। म कस्तो देशको नागरिक हुँ आफैलाई प्रश्न गर्छु, सपना पुरा गर्न दुबई साउदी कतार चाहिएको छ। म कसको देशको नागरिक हुँ आफैलाई प्रश्न गर्छु, आफ्नो सपना पुरा गर्न हामीलाई दुबई साउदी कतार चाहिएको छ। बाँच्नको लागि केही न केही आधार चाहिएको छ, बस छोरालाई आमाको आयु उपहार चाहिएको छ। धेरै धेरै धन्यवाद।
एउटा तस्बिर पठाऊ सम्झनाका लागि, एउटा तस्बिर पठाऊ सम्झनाका लागि, भक्तलाई मूर्ति जस्तै प्रार्थनाका लागि, एउटा तस्बिर पठाऊ सम्झनाका लागि। भ्रम तिमी आयो भने टुट्ने थियो दुनियाँको, भ्रम तिमी आयो भने टुट्ने थियो दुनियाँको, फुल नै चाहिन्छ भन्छन् वासनाका लागि, एउटा तस्बिर पठाऊ सम्झनाका लागि। सोच के हालत भयो उसले मलाई हेर्दा, सोच के हालत भयो उसले मलाई हेर्दा, दैव सक्षम छैन जसको सामनाका लागि, एउटा तस्बिर पठाऊ सम्झनाका लागि। भो नसोधे हुन्छ पराकाष्ठ, सरी, भो नसोधे हुन्छ परिभाषा मलाई तिम्रो, भो नसोधे हुन्छ परिभाषा मलाई तिम्रो, ज्यादा दिने हुन्छ मेरो कल्पनाका लागि, एउटा तस्बिर पठाऊ सम्झनाका लागि। म अन्तिम समयमा छु। दर्द नै अन्तिम पराकाष्ठ भयो मचाको, दर्द नै अन्तिम पराकाष्ठ भयो मचाको, भेटिँदा कारण तिमी नै वेदनाका लागि, एउटा तस्बिर पठाऊ सम्झनाका लागि, भक्तलाई मूर्ति जस्तै प्रार्थनाका लागि।